हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
मदनले मदनकै ठाउँमा सुरुमा चाहिँ मैले मदनले भनेर इन्टरभ्यू दिएँ, त्योभन्दा उसको भन्दा अर्को भाइको हिट भयो, 80K जस्तो पुग्यो। त्यसपछि अरू अरू मिडियाले
के गर्दा चाहिँ फर्स्टमा चाहिँ गाह्रो हुँदो रहेछ, अनि त्यही हो, यो बानी फर्स्ट टाइम हो क्या यो सुटिङ म्युजिक भिडियो, त्यही भएर होला।
गरेर बानी लाग्छ भिडियो
भिनाजुले जबरजस्ती गरेको होइन, मेरो आफ्नै केले के अरे के गरेर
त्यसो भन न।
इन्ट्रेस्टले गर्दाखेरि।
इन्ट्रेस्ट गर्दा
अब चाहिँ त्यस्तो इन्ट्रेस्ट छ कि छैन निकेशलाई?
त्यस्तो चाहिँ छैन है।
छैन।
र निकेशलाई चाहिँ आज हामीले फर्स्टचोटि म भएर नि कतिपयले नराम्रो पनि सोच्छ होला, उसले सुधारे फेरि त्यही ठाउँमा ल्याएर यस्तो गरायो भने त्यो भन्ला, तर त्यो नभन्नु, अन्यथा नलिनु होला, किनकि अब यो एउटा ऊ हो होइन, एउटा कला कथाले माया पनि हो, एउटा कला पनि हो नि त, यसलाई हामीले अन्यथा लिने कुनै ऊ पनि छैन।
कथाले मागे अनुसार होइन। यति बेला चाहिँ हामी उपस्थित छौँ हात्तीवनमा र मेरो साथमा चाहिँ हुनुहुन्छ अस्ति मेरै इन्टरभ्यूमा एकदमै रुनु भएको थियो निकेश श्रेष्ठ र आज चाहिँ एकदमै खुसी हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले आज केटीको गेटअपमा देखेको छौँ, तर यसलाई चाहिँ अन्यथा नलिदिनु होला है, किन भन्दाखेरि उहाँ चाहिँ म्युजिक भिडियोमा मात्र देखिनु भएको हो र हिँड्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ म नर्मल गेटअपमै हिँड्छु भन्नुभएको छ र हामी उहाँसँग पनि सोध्नेछौँ र उहाँसँगै उहाँको भिनाजु पनि हुनुहुन्छ र धेरै अडियन्सहरूले कमेन्ट गर्नुभएको थियो उहाँलाई चाहिँ जबरजस्ती किन केटा बनाइयो भनेर पनि धेरैले क्वेसन मार्क उठाउनु भएको थियो होइन। र यो कुराको पनि आज म भेनालाई क्वेसन गर्नेछु, भेना किन भनेर। एकदमै एक्साइटेड हुनुहुन्छ अनि निकेश पनि एकदमै खुसी देखिनु भएको छ। आउनुहोस् लालीगुराँस.com र रमाइलोसम्म उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ भेना, निकेश
Thank you.
हजुर, Thank you.
स्वागत छ। र आज कतिको खुसी हुनुहुन्छ तपाईँ म्युजिक भिडियोमा देखिँदै हुनुहुन्छ,
आज धेरै खुसी छु।
खुसी हुनुहुन्छ? र अब फेरि दर्शक अडियन्सहरूले चाहिँ निकेशलाई फेरि हामीले किन केटीको गेटअपमा देख्यौँ भनेर पनि क्वेसन उठाउन सक्नुहुन्छ होइन, आज तपाईँकै मुखबाट सुनौँ न।
होइन, यो त म्युजिक भिडियोमा मात्रै हो, त्यही भएर यहाँ यो गेटअपमा छु।
Normal
तपाईँ नर्मल बाहिर हिँड्दा नर्मलमै हिँड्नुहुन्छ र म्युजिक भिडियोको लागि मात्र तपाईँले आज यो रोलको लागि मात्र ल्याइएको होइन। भिनाजु आज कतिको खुसी हुनुहुन्छ निकेशलाई म्युजिक भिडियोमा देख्दै हुनुहुन्छ?
हजुर, मलाई त ठिकै छ, म खुसी नै छु भन्नु पऱ्यो। वास्तवमा अब उसको लागि नै हामीले म्युजिक भिडियो उसको हामीले केटा केटी हामीले यसो छुट्याएको छैन होइन। जस्तो हामीलाई यो उसले वास्तवमा भन्नुपर्दाखेरि चाहिँ हामीले यो बाहिर हिँड्नुको लागि मात्रै हामीले रोक गरेको, हामीले म्युजिक भिडियोको लागि हामीले रोक गरेका छैनौँ। अनि खासै यसमा के नर्मली हो, यसमा हामीलाई खासै
कस्तो तपाईँले नि भन्नुभएको थियो है म्युजिक भिडियोको लागि हामीलाई कुनै रोकटोक छैन भनेर,
हामीले रोक गरेको छैन। हामी म्युजिक भिडियोलाई हामीले उसलाई हामीले पहिला पनि भनेको छ, केटा केटी हामीले दुवैमा हामीले मिक्स गरेरै भनेको छौँ होइन। तर हामीले केटीमा गरे पनि हामीलाई के फरक छैन भने हामीले पहिला भनिसकेको छौँ, अघिल्लो इन्टरभ्यूमा पनि भनिसकेका छौँ। र निकेशलाई चाहिँ आज हामीले फर्स्टचोटि म भएर नि कतिपयले नराम्रो पनि सोच्छ होला, उसले सुधारे फेरि त्यही ठाउँमा ल्याएर यस्तो गरायो भने त्यो भन्ला, तर त्यो नभन्नु, अन्यथा नलिनु होला, किनकि अब यो एउटा ऊ हो होइन, एउटा कला कथाले माया पनि हो, एउटा कला पनि हो नि त, यसलाई हामीले अन्यथा लिने कुनै ऊ पनि छैन।
कथाले मागे अनुसार होइन।
त्यसै त्यही हो मेरो त अब खासैमा
त्यही नै हो। र प्लिज अडियन्सहरूलाई चाहिँ यही रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यसलाई चाहिँ अन्यथा नलिदिनु होला होइन। कथाले मागे अनुसार नै निकेशलाई हामीले चाहिँ केटीको प्रस्तुति गरेका हौँ, भिनाजुले भनिसक्नुभयो।
प्रस्तुति गरेँ है
निकेशलाई चाहिँ समग्रमा गीत कस्तो लाग्यो?
यो गीत त एकदम राम्रो छ,
कतिको खुसी हुनुहुन्छ आफूभन्दा सिनियर दिदीहरूसँग तपाईँले म्युजिक भिडियो गरिराख्नु भएको छ होइन, डान्स गरिराख्नु भएको छ,
एकदम रमाइलो लागिरहेछ आज।
डाइरेक्टरको गाली खानुभयो कि नै?
अलिअलि त्यो त अलिअलि त गाली गरिहाल्छ नि आएन भनेर।
अलिअलि मात्र आएन भनेर, फर्स्ट टाइम हो नि
फर्स्टचोटि म्युजिक
फर्स्टचोटि
त होइन।
फर्स्ट
देखिरहेको थियौँ तपाईँले एकदमै कमर मर्काइराख्नु भएको थियो होइन, कतिको गाह्रो भयो सुरुमा चाहिँ तपाईँलाई क्यामेरा फेस गर्न?
सुरु क्यालमास के गर्दा चाहिँ फर्स्टमा चाहिँ गाह्रो हुँदो रहेछ, अनि त्यही हो, यो बानी फर्स्ट टाइम हो क्या यो सुटिङ म्युजिक भिडियो, त्यही भएर होला।
गरेर बानी लाग्छ भिडियो।
त्यही भएर पनि होला है। करिश्मा दिदीसँग गर्दै हुनुहुन्छ होइन, र तपाईँको हिरो पनि हुनुहुन्छ साथमा होइन, उहाँलाई पनि इन्ट्री गराइहालौँ। हाम्रो हिरोजी तपाईँलाई इन्ट्री गर्न चाहेँ मैले, हजुरको परिचय दिनुहोस् न।
दीपक लामिछाने।
निकेशको जोडी बनेर गर्नुभएको छ होइन, कतिको गाह्रो भयो, कतिको सजिलो भयो निकेशसँग डान्स गर्न चाहिँ?
ठिकै भयो, गाह्रो भन्दा पनि दाईहरू, डाइरेक्टर सरहरू सबैजनाले सहयोग गर्नुभयो, सजिलै भयो, ठिकै भयो। गाह्रो त भइहाल्छ होइन, सजिलो चिज त के न हुन्छ र होइन, त्यही हो।
भिनाजु कतिको कन्भिन्स गर्न कतिको सजिलो भयो निकेशलाई चाहिँ?
आज त्यस्तो फर्स्ट टाइम हो हाम्रो पनि होइन, हाम्रो फर्स्ट टाइम हो। अब यो अस्ति यो छोटोमोटोहरूमा त हाम्रो भइरहेको छ कन्भे, यो लङ टाइम भएर अलिकति ठुलो क्यामेरा अगाडि जानु र सानो क्यामेरामा जानु धेरै डिफ्रेन्ट पनि हुन्छ नि त, त्यसै पनि नर्भस हुन्छ। तर हामीले के छ उसलाई कन्टिन्यू हामीले जारी राखेकै छ।
धेरै अडियन्सहरूले भन्नुभएको छ कि निकेशलाई चाहिँ निकेशको फिलिङ्सलाई खेलियो होइन, फ्यामिलीले जबरजस्त केटा बनाइयो भन्ने कुराहरू धेरै नै, अझ विशेष गरी भन्ने हो भने चाहिँ भेनाजुलाई नै आक्रमण गर्नुभएको छ केही अडियन्सहरूले होइन, कसरी लिनुहुन्छ यो कुराहरूलाई चाहिँ?
म चाहिँ के लिन्छु भन्दाखेरि अब यो हामीले जबरजस्ती हाम्रो यो फ्यामिली कुरा हो होइन, यो फ्यामिली कुरा हो, पर्सनल कुरा हो। हामीले कुनै उसलाई हामीले जबरजस्ती गरेर हामीले यो केटा बनाएको होइन, उसलाई हामीले घरमा हामीले घर सल्लाह गरेर नि होइन, उसलाई ऊ यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, हामीले उसको गरेर नै हामीले यो उसलाई केटा बनाएको हो। तर हामीले जबरजस्ती गरेको हामीले कुनै भिडियो हामीले हालेको पनि छैन अहिलेसम्म। ऊ रोएको अहिलेसम्म हामीले उसको कुनै हामीले उसमा मिडिया कुनै सोसियल मिडियामा मैले भेटेको पनि छैन।
अस्ति रुनु भएको थियो त,
अस्ति त त्यो इन्टरभ्यूमा रोयो होला त, खुसी जस्तै अब खुसी हो, हो कि होइन?
खुसीको आँसु हो निकेश, हो भनिदिनु त।
खुसी हो, हो कि होइन?
हो।
हो कि होइन?
के आज भनिदिनु त, जबरजस्ती भएर नै तपाईँ केटा बन्नु होइन है, तपाईँको इच्छाबाट नै हो नि है, इच्छाबाट नै होइन।
होइन होइन, जबरजस्ती चाहिँ होइन, मेरो इच्छैबाट हो।
र अब त म्युजिक भिडियोमा पनि देखिँदै हुनुहुन्छ होइन, डान्स पनि गर्नुभएको छ।
हो।
कतिले भन्नुभएको छ नि त होइन, भिनाजुले गर्दाखेरि चाहिँ निकेशलाई जबरजस्त केटा बनाइयो भनिएको छ नि त होइन, यो कुरालाई चाहिँ क्लियर गरिदिनु न आज तपाईँले तपाईँकै मुखबाट।
जबरजस्ती त्यो भनेको छ।
भिनाजुले जबरजस्ती गरेको होइन, मेरो आफ्नै केले के अरे के गरेर
त्यसो भन न,
इन्ट्रेस्टले गर्दाखेरि
इन्ट्रेस्ट गर्दा।
अब चाहिँ त्यस्तो इन्ट्रेस्ट छ कि छैन निकेशलाई?
त्यस्तो चाहिँ छैन है।
छैन है।
त्यो गेटअपमा छैन नि होइन, अब त्यो गेटअपमा छैन नि,
छैन।
भिनाजुलाई कति डर छ बिचरा होइन, उसलाई धेरै नै ट्रल बनाइएको थियो, धेरै नै रोस्ट हानिएको थियो, आफ्नो परिवारलाई त अलिकति गाह्रो हुन्छ नि त होइन निकेश?
होइन? के भएर नि मैले फल्नाले अरूले के भन्दा जसलाई पनि आफ्नो सन्तान हो नि, सन्तान हो, अब सन्तान हो भने होला नि, अब सालो भाइ त हो नि होइन, हामी मान्छौँ नि, आफ्नो आफ्नै सालो भाइ हो नि, थोरै अर्कोले त्यही भएर
आफ्नै सानो भाइ हो नि होइन। निकेशले चाहिँ मम्मी बाबाको दिदीको कुरा भन्दा नि भिनाजुको कुरालाई चाहिँ मान्नुहुने रहेछ जस्तो लाग्यो मलाई। निकेश के हो कुरा?
त्यो त अब सपोर्टिङ गर्नुहुन्छ हो, त्यही भएर।
सपोर्ट गर्नुहुन्छ। अनि डान्स क्लास के छ अब जाने इच्छा छ निकेशलाई?
अब डान्स क्लास चाहिँ अब जाने भनेको अब भनिरहेको छ मैले यहाँ, अब जाने।
जानुहुन्छ? तपाईँले त म जान लागेको छु भन्नुभएको थियो मलाई, छोड्नु भएको?
त्यहाँ चाहिँ गएको थियो, अलि राम्रै सिकाएन कि, घरि सर नआउने घरि के गरेर, त्यसै कारणले नगएको।
भिनाजु तपाईँ चाहिँ डान्स गर्नु चाहिँ गर्नुहुन्न?
म त गर्छु होला सायद। अस्ति एउटा टिकटकमा एउटा भिडियो नै हाल्दैछ, उसकै दिदीले हालिदिएछ क्या, नहाल भने उसलाई यस्तो यस्तो गर भनेर सिकाएर उसले त्यही टिकटक चाहिँ भिडियोमा हालिदिएर म हल्का फुल्का गर्छु, म घरको लागि मात्र।
हल्का फुल्का हुन्छ। अनि निकेशले सिकाउनु पऱ्यो भिनाजुलाई।
मलाई
अब त्यही होला, त्यही सिकाउनु पर्ला।
त्यो पनि आइरहेको छ, मलाई कमेन्ट पनि आइरहेको छ, मलाई त्यो पनि भनेको छ, अब निक्सबाट सिक्नु पऱ्यो भनेर आइरहेको छ। हुन त म अब सानो उमेर भए पनि ऊ कलामा अगाडि छ नि त, त्यही हो।
पहिला केटीको गेटअपमा आउनुहुन्थ्यो र पछि फेरि केटाको गेटअपमा आउनुभयो र अहिले फेरि केटीकै गेटअपमा आउनुहुन्छ, कतिको कम्फोर्टेबल भइरहेछ तपाईँलाई?
त्यस्तो चाहिँ छैन, सजिलो भइरहेछ यहाँ।
छैन, सजिलो भइरहेछ। आज करिश्मा दिदीसँग डान्स गर्दाखेरि चाहिँ कतिको एक्साइटेड, आफूभन्दा सिनियर हुनुहुन्छ नि त होइन उहाँहरू?
त्यो त अब अस्ति दिनबाट भनेको, त्यो त अब अस्ति दिनबाट एक्साइटेड थिएँ कि गर्नु पाउँदा, त्यही भएर।
कुराकानी गरौँ भइरहेको छ एकछिन।
के भन्नुहुन्थ्यो निकेशले घरमा भनिदिनु न। के भन्नुहुन्थ्यो निकेश?
कहिले गर के अरे त्यो त भइगयो होइन, त्यो नर्मली त्यो के अरे उसलाई एकदम हतार भइरहेको थियो क्या, मैले आज भन्दाखेरि हिजो गर्नुपर्ने भनेर ऊ एकदम एक्साइटेड भइरहेको थियो क्या, उसलाई हतार भइरहेको थियो, आफूभन्दा सिनियरसँग उ गर्नु पऱ्यो भनेर एकदम एक्साइटेड थियो मान्छे
भनिदिनु त भेना। निकेशलाई पनि प्लस पोइन्ट हो नि त होइन, अलिकति माथि आउने एउटा माध्यम पनि बन्छ नि त होइन। त्यो सुटिङ सरेको देख्दा चाहिँ उसलाई नहुने हो कि भन्ने फिल भएको थियो होला मनमा हो?
फिल भयो, त्यो पनि भइरहेको थियो।
त्यस्तो चाहिँ भएको थियो।
बिहान रिसाएर भएको थियो?
बिहान रिसाएर आइरहेको थियो। म जहिले म जहिले पनि अब 8-9 बजी उठ्ने मान्छे, बिहान त 5 बजी एकचोटि बोलाउन आएको थियो, मेरो फोन नै साइलेन्टमा रहेछ क्या, मलाई थाहै भएन फोन आएको। अनि हामी उठिरहेको थियो, निकेश आयो फेरि रिसाएर गयो फर्केर, फेरि म ढोका खोलेको निकेश त रहन्छ फेरि, अनि फेरि आउँछ होला भनेर फेरि पछि फेरि आयो, अनि जाने होइन भनेर सोधेँ, अनि जाउँला भने फेरि हामी हतार हतारले आयो। त्यो नर्मली त्यहाँबाट यहाँ आउनु किन उयो भएन होइन, हामी कहिले 7 बजी आइपुग्यो।
7 बजे आइपुग्नु भएको थियो होइन। अब म्युजिक भिडियो कहिले आउला भन्ने आतुरमा हुनुहुन्छ होला?
त्यो त अघि नै सोधिसक्यो कहिले आउँछ भने अहिले।
त्यो चाहिँ अब छ।
अब भिनाजुलाई चाहिँ के कुराको डर छ अलिकति खुलाइदिनु न।
मलाई डर भन्दा चाहिँ यो जस्तै यो मान्छेहरूलाई अब उसलाई हामीले जबरजस्ती केटा बनायो भनेर त्यो एकदम हल्ला नै फैलिरहेछ भन्नु पऱ्यो, धेरै हल्ला नै फैलिरहेछ। किनकि म त फेस टु फेस त ऊ पनि मेरो साथमा छ, सोद्धा हुन्छ होइन। उसलाई मैले जबरजस्ती बनाएको हो कि केटा बनाएको हो कि अब ऊ केटीबाट ऊ गराएको त्यो हामीले त्यो भगवान्ले जानेको छैन। तर मैले भनिरहेको छु, मैले उसलाई अलिमिटी हामीले चाहिँ पऱ्यो फ्यामिलीको कुराबाट नै हामीले यो गेटअपमा लिएर आएको, केटाको गेटअपमा। अब हामी चाहिँ अब केटीको गेटअप खासै भएको कुरा चाहिँ बाहिर यो उसले ड्रेसअप बाहिर गरेको भएर मात्र हाम्रो फ्यामिलीमा कुरा आएको। उसले म्युजिक भिडियोमा केटी बनेर गरोस् होइन, हामीले यसमा हाम्रो फ्यामिलीमा हाम्रो प्रब्लम छैन, सपोर्ट हामीले एकदम सपोर्ट गरिरहेको छौँ।
सपोर्ट छ है।
तर किनकि उसले बाहिर लगाएर बाहिर यो लुगाहरू लगाएर बाहिर हिँड्दाखेरि हामीलाई त्यसमा अलि मान्छे धेरै ट्रोल रोस्ट धेरै ऊ भयो क्या, त्यही भएर नै हामीलाई अलिक अप्ठ्यारो भएको कि त्यसैको लागि हो।
ट्रोल र रोस्ट धेरै भएको थियो नि त होइन?
उसलाई क्लियरली केटा नै हो भने देखाउनु खोजेको मात्र हो हामीले चाहिँ। कति प्रायःले भनेको छ ऊ
उसको फिलिङ्स चाहिँ भए पनि उहाँ निकेश आफ्नो फिलिङ्सलाई कहिले पनि मर्न नदिने है। भेनाको कुरा पनि नसुन्नु, म त यही भन्छु, किनभने आफ्नो कुरा सुन्ने हो भनेर मैले अस्ति पनि भनेको थिएँ। तर यति भन्छु, मम्मीलाई चाहिँ रुवाउने काम चाहिँ नगर्नु है, किनभने अस्ति मम्मी एकदम रुनु भएको थियो नि त, त्यही भएर पनि भनेको मैले होइन।
मम्मीलाई रुवाउनु
निकेश अब मम्मीको कुरालाई पनि फलो गरिदिनु र भिनाजुले एकदम सपोर्ट गर्नुभएको छ तपाईँलाई होइन।
फलो गर्नु उसको सपोर्टको लागि भनेर त म यहीँतिर बिहानसम्म यति बेलासम्म म यहीँ छु, बिहानदेखि आएको कति टाढा थियो।
यहाँसम्म हेर्नु त यति बेलासम्म बस्नु भएको छ। भिनाजुलाई पनि बिच बिचमा नजानु पर्ने निकेश है।
त्यही गर्नु पर्ला,
अब नेक्स्ट भिडियोमा होइन, नेक्स्ट प्रोजेक्टमा
अब होइन, अब अहिले त तत्काल छैन, अब अहिले मेरो सोच छैन, अब भोलि पर्सि आएपछि
आएपछि सोचेको छ है गर्छ भने।
सोच चाहिँ अब त्यो आएपछि अब अहिले 2025 पछि चाहिँ हेरौँला, त्यो पछि अहिले चाहिँ छैन, अहिले छैन तत्काल।
भेना सालालाई हामीले छिट्टै नै म्युजिक भिडियोमा देख्न पाऊँ होइन। र अर्को निकेशको जोडी बनेर पनि यहाँ साइडमा बसिरहनु भएको छ, मिठो मिठो मुस्कान छोडेर। तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड नै छु अब यति हिट गीत खेल्न पाउँदा होइन। यहाँभन्दा अगाडि अमृत सरसँग हाम्रो कमल सरसँग सहकार्य गरेर चिया छानेको गीत अलिअलि खेलेको थिएँ। त्यसपछि मेन गीत खेलेको भनेको यो हो। मैले खेल्न त मैले दुई तिनवटा स्याड गीत खेलेँ, तैपनि लोकगीत भनेको अलि मिठो गीत भनेको यही गीत हो मेरो पहिलो सहकार्य नै यही हो। र
र पक्कै पनि यो गीतले सफलता पाओस् होइन।
पुऱ्याउँछ होला।
ओ निकेशले त झन् टिकटकमा डान्स हान्नुहुन्छ,
डान्स अस्ति फ्यान्स छ नि त।
त्यो त हालिहाल्छु नि अब त।
एक्साइटेड हुनुहुन्छ होला होइन? एक्साइटेड आफ्नो गीतमा आफैले त्यो त गर्नु परिहाल्यो नि होइन, गर्नुहुन्छ।
हो नि।
र अस्ति रोएको देखेको थियौँ र आज निकेश एकदमै एक्साइटेड र खुसी पनि हुनुहुन्छ र यो खुसी हामीले सदैव देखिराख्न पाऊँ निकेशलाई होइन। र निकेशले खुलाइसक्नुभयो आज इन्टरभ्यू मार्फत पनि। अन्तिममा के भन्नुहुन्छ भिनाजु?
म चाहिँ यो भन्छु कि अब ऊ वास्तविकता ऊ केटा नै हो होइन, जबरजस्ती नै त्यो कमेन्टबाट होइन यताउति उसबाट चाहिँ केटी कहिले पनि नबनाउनुहोस्, किनकि यो तेस्रो लिङ्गी ऊ तेस्रो लिङ्गी होइन नि त, ऊ केटै मान्छे हो होइन। यो अन्यथा अनेक अनेक नाना भाती यो कमेन्टहरू चाहिँ नगरिदिनुहोस्। हामी चाहिँ अब यही भन्छौँ, किनकि हाम्रो यो जस्तै अब मान्छे हामी सबै मान्छे नै हो होइन, तर यो एकअर्कालाई सोच्ने अलिक यो धारणा चाहिँ अलि नराम्रो हो, किनकि हामीलाई थाहा छ ऊ केटा हो कि केटी हो भने होइन, त्यो हामीलाई थाहा छ। त्यो अन्यथा लिएर धेरै नाना भाती कमेन्ट चाहिँ नगरिदिनु होइन। टिकटकमा फलो गर्नु, फ्यान बढाउनु त्यो हाम्रो राम्रो काम होइन, तर यस्तो यो नाना भाती कमेन्ट चाहिँ कहिले पनि नलेखिदिनु होइन।
र निकेशलाई यसरी नै सपोर्ट गरिदिनु होला। अस्तिबाट फेरि एकदमै धेरै माया पाउनु भएको छ, दर्शकहरूको यो मायालाई कहिले पनि नगुमाउनुहोस् निकेश। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र सफलताको पनि कामना तपाईँलाई।
Thank you.
Thank you so much भेनाजु।
Thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।